पतञ्जलिको टेलिभिजनमा प्रसारण विभागको छड्के, मूल्यवृद्धिको विरोधमा विद्यार्थीले पकाए सडकमै खाना। प्रधान न्यायाधीशलाई पदमुक्त गराउन माग गर्दै नेपाल बारले दलहरूको ध्यानाकर्षण गराउँदै शिक्षकहरू कानुन विपरीत दलको कार्यसमितिमा। यसबारे पनि आजकै भिडियोमा। स्थानीयवासीले बन्द गरे गोदावरी सडक, गैरकानुनी रूपमा टर्कीबाट ग्रिस प्रवेश गर्न लागेका एक नेपाली घाइते। पोखराको फेवाताल किनारमा भीषण आगलागी, करोडौंको क्षति, धनमाल जलेर नष्ट। दमकबाट नगदसहित 6 जुवाडे पक्राउ। राजसँग सम्बन्ध विच्छेद गर्ने खबरसँगै शिल्पाले गरिन् यस्तो पोस्ट। डिसेम्बर 1बाट कामदार र विद्यार्थी अस्ट्रेलिया जान पाउने लगायतको आज दिनभरको विशेष मुख्य खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, मेरिना खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ तपाईँहरूमाझ आज पनि मुख्य समाचारहरूको साथमा म मेरिना उपस्थित भइसकेको छु। समाचार एकदमै महत्त्वपूर्ण भएकोले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नबिर्सनुहोला। र हाम्रो समाचार मेरिना खबरलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। साथै छेउमा रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको प्रसङ्गबाट सुरु गर्न चाहे। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा थप 232 जना कोरोना संक्रमण पुष्टि भएको छन् भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 232 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको संख्या 8,19,019 पुगेको छन् भने त्यस्तै पछिल्लो 24 घण्टामा 370 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,00,359 पुगेको छन् भने त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,496 पुगेको छन् भने क्वारेन्टाइनमा 98 जना छन् भने आइसोलेसनमा 7,164 जना सक्रिय संक्रमित रहेका छन्। अब अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार उद्घाटन गरेको पतञ्जलि नेपाल र आस्था टेलिभिजनबारे अध्ययन गर्न सरकारले समिति बनाएको छ। प्रसारण अनुमति पत्र र पूर्व प्रसारण अनुमति समेत नलिएको टेलिभिजन उद्घाटन गर्न प्रधानमन्त्रीका साथै पूर्व मन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समेत पुगेको सार्वजनिक भएपछि सूचना तथा प्रसारण विभागले अध्ययन समिति बनाएको छ। भारतीय योग गुरु रामदेव र आचार्य बालकृष्णको उपस्थितिमा टेलिभिजन उद्घाटन भएपछि यसको वैधताबारे प्रश्न उठेको छ। मन्टीकटारमा रहेको टेलिभिजनको कार्यालयमा आइतबार नै सरकारले अध्ययन समिति आकस्मिक निरीक्षण गरेको छ। विभागका निर्देशनको संयोजकत्वमा बनेको 4 सदस्यीय समिति टेलिभिजनको उद्घाटन भएको स्थानमै पुगेर वास्तविकताबारे जानकारी लिएको छ। सो टेलिभिजनले अहिलेसम्म प्रसारण विभागमा अनुमतिका लागि प्रक्रियासम्म थालेको छैन। विभागका महानिर्देशक गोगन बहादुर हमालले सञ्चार माध्यममा अनुमति बिना टेलिभिजन प्रसारण हुन लागेको खबर आएपछि यसबारे बुझ्न समिति बनाएको बताए। समितिले अनुसन्धान गरेर प्रतिवेदन दिन्छ। उनले भने, समितिले आवश्यक अध्ययन गरेर सिफारिस गरे अनुसार निर्णय लिन्छौँ। यदि अनुमति पत्र बिना नै प्रसारण उपकरणहरू ल्याएको र जडान गरेको भेटिएमा जफत हुने कानुनी व्यवस्था छ। भवनलाई मात्रै उद्घाटन भएको भए त्यसलाई कानुन विपरीत भन्न नसकिएको छानबिन समितिका एक सदस्यले बताए। हामीले हेर्दै प्रधानमन्त्रीलाई टेलिभिजनको उद्घाटन भने झुक्याएर लगेको देखिन्छ भने टेलिभिजनका लागि कुनै उपकरण यहाँ भेटिएको छैन। अनुमति लिने प्रक्रिया थालनी भएको छैन, थप बुझ्दैछौँ। टेलिभिजनबारे विवाद भएपछि पतञ्जलि योगपीठ नेपालले आइतबार एक विज्ञप्ति जारी गर्दै पतञ्जलि र आस्था टेलिभिजन च्यानल प्रसारणमा आइ नसकेको स्पष्टीकरण दिएको छ। पतञ्जलिका IT in charge Deepak वाल्मिकीले जारी गरेको विज्ञप्तिमा असोज 8 गते नै कम्पनी रजिस्टरको कार्यालयबाट कम्पनी प्रमाणीकरण लिएको प्रमाणको अनुमति लिने प्रक्रिया सुरु भएको दावी गरेका छन्। तत्कालका लागि गुरु रामदेव र आचार्य बालकृष्णको उपस्थितिमा शुभ साइतका लागि टेलिभिजनको कार्यालय भवन मात्र उद्घाटन गरिएको योग पीठको दावी छ। नियमअनुसार अनुमति लिएपछि मात्र नेपालका नीति नियम र कानुन अनुसार टेलिभिजन सञ्चालन गर्ने विज्ञप्तिमा उल्लेख छ। अब अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, नेपाल आयल निगमले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका पछिल्लो समय भइरहेको समग्र मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले सडकमै खाना पकाएर खाएका छन्। अखिल क्रान्तिकारी रत्न राज्य लक्ष्मी आरआर क्याम्पस कमिटीले आइतबार क्याम्पस अगाडि सडकमै खाना पकाएर खाई विरोध प्रदर्शन गरेका हुन्। अखिल क्रान्तिकारी आरआर क्याम्पसकी उपाध्यक्ष सोनी भट्टराईले मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान जाओस् भनेर फरक शैलीमा विरोध प्रदर्शन गरिएको बताइन्। इन्धनको लगातार मूल्य वृद्धि भइरहेको निगमले पछिल्लो समय खाना पकाउने ग्यासको समेत एकैपटक 75 रुपैयाँ प्रति सिलिन्डर मूल्य वृद्धि गरेको छ। यसको विरुद्धमा विद्यार्थी सङ्घ सङ्गठनहरूले निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। विशेष गरी मूल्य वृद्धिको विरोधमा विद्यार्थीले पकाएका छन् सडकमै खाना। अब अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले आज राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण गराउँदैछ। प्रधान न्यायाधीश जवारालाई पदमुक्त गराउन माग गर्दै नेपाल बारले दलका नेताहरूको ध्यानाकर्षण गराउन लागेको हो। प्रधान न्यायाधीश प्रकरणमा राजनीतिक दल नेताहरू मौन बसेको भन्दै नेपाल बार असन्तुष्ट छ। सर्वोच्च अदालत परिसरमा जारी धरना र विरोध कार्यक्रम 12 बजेभित्र सकेर दलका नेताहरूको ध्यानाकर्षण गराउने नेपाल बारको योजना रहेको थियो। नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य खिमदत्त अधिकारीले सिंहदरबारभित्रको दलकै कार्यालयमा नेताहरूलाई भेटेर ध्यानाकर्षण पत्र बुझाउने योजना रहेको बताएका छन्। सुरुमा कुन दलको कार्यालयमा कति बजे जाने भन्ने समय फिक्स छैन। हाम्रो नियमित विरोधको कार्यक्रम सकेर ध्यानाकर्षण गराउन जान्छौँ, उनले भनेका छन्। प्रधान न्यायाधीश जबरा मन्त्री परिषद सदस्यको भागभण्डामा मुछिएपछि नेपाल बारले उनको राजीनामा माग्दै गत कार्तिक 14 देखि विरोध प्रदर्शन गर्दै आएका छ। विरोध कार्यक्रम अन्तर्गत नै आइतबार सबै दलहरूमा बन्दी प्रत्यक्षीकरण बाहेक मुद्दा कानुन व्यवसायीहरूले बहस पैरवी रोकेका थिए। फेरि अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, प्रमुख राजनीतिक दलको महाधिवेशन र सम्मेलनहरू हुँदा स्थानीय स्तरमा धेरै शिक्षक पनि राजनीतिक दलको कार्यकारी भूमिकामा चयन भएका छन्। विद्यालयका शिक्षक र कर्मचारीलाई राजनीतिक दलको कार्यकारिणी समितिमा रहेका काम गर्न प्रतिबन्ध लगाए पनि यो व्यवस्थाको बेवास्ता गर्दै शिक्षकहरू पार्टीको समितिमा निर्वाचन र मनोनित भइरहेका छन्। शिक्षा ऐन 2028 को दफा 16 ङ उपदफा 6 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समिति राजनीतिक दलको विधान बमोजिम कठिन केन्द्रीय स्तर, प्रदेश स्तर वा स्थानीय तह स्तरको सदस्य रहेको पाइएमा पदबाट हटाउने उल्लेख गरेको छ। धादिङको गजुरी गाउँपालिका 7 को जुनतारा आधारभूत विद्यालयका प्रधानाध्यापक किशोर अधिकारी नेकपा माओवादी केन्द्रको गजुरी 7 को वडा सम्मेलनबाट अध्यक्ष पदमा निर्विरोध निर्वाचित भए। गजुरी गाउँपालिका शिक्षा शाखा प्रमुख भीमसेन विष्ट शिक्षकहरू राजनीतिक दलको कार्यसमितिमा निर्वाचित भएको विषयमा गाउँ शिक्षा समितिको बैठकमा छलफल गर्ने बताउँछन्। सङ्घीय तथा स्थानीय शिक्षा ऐन विपरीत शिक्षकहरू राजनीतिक दलको प्रदेश तथा स्थानीयहरूमा निर्वाचित भएको भन्ने जानकारी पाएका छौँ। अब गाउँ शिक्षा समितिको बैठक बसेर निर्णय गर्ने तयारी गरेका छौँ, उनले भनेका छन्।
उनले यस्तो उदाहरण अन्यत्र पनि रहेको भन्दै यो राष्ट्रिय समस्याको रूपमा रहेको दावी गरेका छन्। पाँचथरको हिलिङ गाउँपालिका 4 को सिद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक बागेश्वर योङहाङ नेपाली काङ्ग्रेसको पाँचथर प्रवेश क्षेत्र नम्बर 1 को सभापति निर्वाचित भएका छन्। विरोध भएपछि उनले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएको कारण म अब विद्यालयसँग सम्बन्धित छैन भनेर लेखेको गाउँपालिकाको शिक्षा शाखा प्रमुख विश्वनाथ भण्डारीले बताएका छन्। भण्डारीले भन्छन्, फेसबुकमा लेखेको देखेको हो, तर हामी कहाँ राजीनामा दिएको बारे जानकारी आएको छैन। शिक्षक ऐन विपरीत शिक्षकहरू राजनीतिक दलको राजीनामा सक्रिय हुन नहुने उनी बताउँछन्। तेह्रथुमको खम्लालुङ स्थित महेन्द्र माविका प्रधानाध्यापक भुवन सिंह चोङवाङ नेपाली काङ्ग्रेसको प्रदेश सभा ख को सभापतिमा निर्वाचित भएका छन्। दैलेखको गुराँस गाउँपालिका 3 स्थित दुर्गादेवी माविका प्रधानाध्यापक केशव लम्साल दैलेख 2 प्रदेश सभा क को प्रदेश प्रतिनिधिमा निर्वाचित भएका छन्। खोटाङको सप्तेश्वर सीतापोखरी मनदाता स्थित जङ्गदेव मावि प्रधानाध्यापक रविनारायण श्रेष्ठ, डाँडाखड्का स्थित सरस्वती माविका प्रधानाध्यापक सुमन खड्का नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि चुनिएका छन्। खोटाङकै दिप्रुङ चुइचुमा गाउँपालिका 4 बतासे स्थित पञ्चकौशिक माध्यमिक विद्यालयका पावन कुमार बस्नेत, भण्डारी डाँडा स्थित जनता मावि प्रधानाध्यापक पवन राई, दिप्रुङ चुइचुमा नगरपालिका 3 छोरम्बु स्थित चण्डी निकेतन मावि प्रा मणिकुमार राई क्षेत्रीय प्रतिनिधि छनौट भएका छन्। कोरोना महामारीका कारण लामो समय विद्यालय पठन पाठन हुन नसकेको र अहिले अवस्था सामान्यतर्फ उन्मुख भइरहेका बेला पनि शिक्षकहरू राजनीतिक गतिविधि सक्रिय देखाउँदा पठन पाठनमा असर परिरहेको छ। शिक्षक महासंघका अध्यक्ष कमल तुलाधार ऐन विपरीत शिक्षकहरू पार्टीको कार्यकारिणी पदमा निर्वाचित हुन नहुने बताउँछिन्। ऐन विपरीत गएर शिक्षक साथीहरू दलको कार्यकारिणी पदमा लड्न हुँदैन थियो। छनौट हुनुभएका विद्यार्थीहरूले शिक्षक पदबाट राजीनामा दिनुहुन्छ होला उनले भनिन्। शिक्षक सचेत वर्ग भएकोले राजनीतिक चासो राख्नु स्वाभाविक भए पनि ऐन विपरीत गएर कार्यकारिणी पदमा निर्वाचित हुनु विद्यालयको पठन पाठन बिग्रने गरी राजनीतिमा सक्रिय हुने बेठिक भएको अध्यक्ष तुलाधार बताउँछिन्। शिक्षकहरू राजनीतिमा सक्रिय हुन दलहरू दोषी रहेको शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। शिक्षकले राजनीति छोड्दैन, राजनीतिज्ञले शिक्षक परिचालन गर्न पनि छोड्दैन, विद्यार्थीले शिक्षकको विरुद्ध बोल्न पनि सक्दैनन्। अभिभावकलाई यो विद्यालय नभए अर्को विद्यालयमा आउँछु भन्ने विकल्प छ, त्यसैले अब यो निरन्तर चल्छ उनी भन्छन्। यसको परिणाम बालबालिकाको पढाइमा बाधा पुग्ने भन्दै शिक्षाविद कोइराला जिम्मेवार निकायको बेवास्ताले शिक्षा क्षेत्र प्रभावित हुँदै गएको बताउँछन्। उनी भन्छन्, अहिले शिक्षा मन्त्रीले माओवादीलाई यसरी नजाऊ अथवा प्रधानमन्त्री शेरबहादुर देउवाले यसरी नजाऊ भन्न सक्दैन, किनकि उनलाई जित्नु छ। राजनीतिज्ञ र शिक्षकले एकले अर्काबाट फाइदा लिइरहेका अहिले नै यो काम नरोकिने कोइरालाको भनाइ छ। शिक्षकले आफ्नो हितका लागि सरुवा बटुवा गराउनका लागि नपढाए पनि जागिर सुरक्षित गर्ने कुरा काम लाग्ने भएकाले राजनीतिमा लगिरहन्छ उनी भन्छन्। शिक्षा विज्ञ तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल राष्ट्र सेवा कर्मचारी तथा शिक्षकहरू राजनीतिमा लाग्न नहुने बताउँछन्। राष्ट्र सेवक कर्मचारी तथा शिक्षकहरू राजनीतिक दलको कार्यकारिणी पदमा रहनुहुन्न, संविधानले त्यो भनेको छैन। यदि त्यस्तो भएमा मन्त्रालय लिखित आयो भने प्रतिक्रिया अनुसार कारबाही अगाडि बढाउँछन्। उनी भन्छन्, शिक्षकहरू दलको कार्यकारिणी समितिमा चयन भएको बारे जानकारी नआएको मन्त्री पौडेलले जिकिर गरेका छन्। अब अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, हरिसिद्धि टौखेल सडक कालोपत्रे नगरेको भन्दै स्थानीयवासीले सडक नै बन्द गरेर प्रदर्शनमा उत्रिएका छन्।
ललितपुर ठैबा बाँडेगाउँका कृष्ण मुकुन्द महर्जनका अनुसार बाँडेगाउँ सिभिल चोक ठैबामा डोरी, ट्रम, साइकल र ढुङ्गा लगायतका सामान राखेर सोमबार बिहानैदेखि बाटो बन्द गरिएको छ। लामो समयदेखि ठेकेदारले सडक कालोपत्रे गर्ने भने पनि कामै नगरेपछि सडक बन्द गरेर आन्दोलन गर्नु परेका महर्जनले बताएका छन्। लामो समयसम्म सडक ग्राभेल राखेर छोडेपछि सडक खाल्डै खाल्डोमा परिणत भएको छ। उनका अनुसार स्थानीयलाई बाँडेगाउँ स्थित प्रहरी वृत्तबाट वार्ताका लागि बोलाइएको छ। स्थानीयवासी सल्लाह गरेर वार्तामा जाने तयारी भइरहेको छ। गोदावरी नगर 14 का वडा अध्यक्ष जगन्नाथ महर्जन कच्ची सडकमा धुलो धुवाँ उडे सडक वरपर बासिन्दा बस्नै नसक्ने अवस्था आएको र स्थानीयलाई सडक बन्न लागेको छ भनेर आफूहरूले सम्झाउने अवस्था नरहेको बताउँछन्। उनी भन्छन्, खाल्टोका कारण धेरै मोटरसाइकल लडिसके स्थानीयलाई शास्ति छ। स्थानीय प्रशासन र मन्त्रालयसम्म ठेकेदारलाई छलफलमा ल्याउँदा मङ्सिरसम्ममा बनाइसक्ने आश्वासन देखाएको जानकारी दिँदै उनी भन्छन्, भोलिबाटै काम नगरे स्थानीयले अझै केही दिन बन्द गर्ने बताएका छन्। यो सडक सीएम कन्स्ट्रक्सनले कालोपत्र गर्न ठेक्का पाएको थियो। केही समयअघि गोदावरीको बाँडेगाउँ स्थित वर्कसपसम्म 16 मिटर कालोपत्र भइरहेको छ। फेरि अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, गैरकानुनी रूपमा टर्कीबाट ग्रिस प्रवेश गर्न लागेका एक नेपाली घाइते भएका छन्। 7 आप्रवासीको दुर्घटनामा निधन भएको छ भने 8 गम्भीर घाइते भएका छन्। नेपाली सहित 14 आप्रवासी शुक्रबार टर्कीको सीमा हुँदै ग्रिस उत्तरी नाकाबाट युरोप छिर्न खोजेका थिए, तर मध्यरातमा गाडी दुर्घटनामा परेको बताएका छन्। मृत्यु हुनेमा 6 पुरुष र 1 महिला रहेका छन्। उनीहरूको परिचय भने नखुलेको बताएका छन्। फेरि अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, गएराती भीषण आगलागी भएको छ। राति करिब 4 बजे आगलागी भएको हो। पोखरा महानगरपालिका 8 वडा नम्बर 6 स्थित फेवाताल किनारमा आगलागी भएको कास्की प्रहरीले जनाएको छ। आगलागीबाट लेक साइडको फुटपाथ क्षेत्र रहेका 10वटा रेस्टुरेन्ट तथा पसलहरू जलेर नष्ट भएको कास्की प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले जानकारी दिएका छन्। उनका अनुसार आगलागीको कारण खुल्न सकेको छैन। आगलागीबाट मानवीय क्षति नभए पनि ठूलो धन सम्पत्ति जलेर नष्ट भएको छ। आगलागीका कारण सो क्षेत्र हालसालै मात्र सञ्चालनमा आएको ओल्ड ग्रे टिभीमा ठूलो क्षति पुगेको छ। ग्रे टिभीमा मात्र 60 लाखभन्दा बढीको नोक्सानी भएको अनुमान गरिएको छ। अन्य पसल र टहराहरूमा समेत गरेर 2 करोडको हाराहारीमा नोक्सानी भएको हुन सक्ने प्रहरीको आकलन छ। आगलागी भएसँगै उक्त स्थानमा रहेको ग्यासका सिलिन्डरहरू पड्किएपछि आगो अन्यत्र फैलिएको थियो। करिब 3 घण्टाको प्रयासमा आगो नियन्त्रणमा आएपछि क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको डीएसपी तिवारीले जानकारी दिएका छन्। फेरि अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, दमकबाट प्रहरीले 6 जना जुवाडेलाई नगदसहित पक्राउ गरेका छन्। दमक नगरपालिका 2 का मोहन कुमार तामाङको घरबाट तास खेलिएको अवस्थामा उनीसहित 6 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। पक्राउ पर्नेमा पूर्ण प्रसाद शिवकोटी, विनोद श्रेष्ठ, दिलबहादुर श्रेष्ठ, सुरेन्द्र नेमाङ र कमल गाउँपालिका 6 का दुर्गाबहादुर राई रहेका छन्। आइतबार अपराह्न 4 बजे उनीहरूलाई 3 बुक तास र नगद 1,20,400 सहित पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक नवराज कार्कीले बताएका छन्। आजको अन्तिम प्रसङ्गतर्फ लागौँ। दर्शकवृन्द, कोरोना विरुद्धको पूर्ण खोप लगाइएकाहरूले यात्रा छुटको लागि आवेदन नदिई डिसेम्बर 1 तारिकदेखि अस्ट्रेलिया प्रवेश गर्न पाउने भएका छन्। यस निर्णयसँगै पर्यटकहरू दक्ष आप्रवासी अस्ट्रेलियाबाट बाहिर रहेका र विद्यार्थीहरूका लागि उडानका लागि ढोका खुलेको अस्ट्रेलियाली सञ्चार माध्यमले जनाएको छ। सोमबार अस्ट्रेलिया प्रधानमन्त्री स्कट मोरिसनले दुवै डोज खोप लगाएका जापानी र कोरियाली नागरिकहरूले पनि क्वारेन्टिन बिना नै सोही मितिबाट अस्ट्रेलिया भ्रमण गर्न सक्ने घोषणा गरेका छन्। दर्शकवृन्द, 28 खालको भिजाको पूर्ण सूची अस्ट्रेलियाली गृह मन्त्रालयको वेबसाइटमा राखिएको जनाएको छ। अस्ट्रेलिया जान खोज्नेहरूले पूर्ण खोप लगाएको हुनुपर्ने र अस्ट्रेलिया प्रस्थान गरेको 3 दिनभित्रमा PCR negative report पेश गर्नुपर्ने नाइन न्युजले जनाएको छ। प्रत्येक राज्य र क्षेत्रमा अलग अलग नियम भएका कारण न्यू साउथ वेल्स, भिक्टोरिया र अस्ट्रेलियाको राजधानी क्षेत्र मात्र यात्रुहरूले क्वारेन्टिन बिना उडान भर्न पाउने समाचारमा जनाएको छ। यो सँगै आजको समाचार बुलेटिन सकिएको छ। आजलाई बिदा दिनुहोस्। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। धन्यवाद।